आज म देखाउँदैछु नेपालको युवान बाटो। देख्न सक्नुहुन्छ तामागढी फास्टट्याक र नेपालको युवान बाटो बन्दैछ यो। र यो चाहिँ बारा जिल्लाबाट काठमाडौँ जोडिने अति नै छोटो रोड देख्न सक्नुहुन्छ। यो कर्णाली छाले छाल लिएको छ बाटो, विभिन्न ठाउँमा पुल बनिरहेछ ठुल्ठुलो। विभिन्न ठाउँको दृश्य देखाउँदैछु। हजुरले यो भिडियो चाहिँ लास्टसम्म नछुटाएर हेरिदिनु होला। हेर्नुहोस् यता यता पुल बनिरहेछ, यी हेर्नुहोस् कत्रो पुल यी। आज म विशेष गरी यो जुन यो लाल गाउँको भित्र खोला भित्र भन्छ, भित्रको थुप्रै गाउँहरू छन्, जसपाल गाउँ, तामाड लिएर भित्र के के गाउँ भन्छ, थुप्रै गाउँहरू छन्। त्यो गाउँको दृश्य देखाउँदैछौँ। र यी हेर्नुहोस् यो बस्ने काम गर्ने मान्छेहरू बस्ने घरहरू, यी राता घरहरू सबै हो। यो देख्न सक्नुहुन्छ अति नै ठुलो नेपालको युवान बाटो र नेपालको सबैभन्दा राम्रो बाटो बन्दैछ यो। र अति नै छोटो बाटो बन्दैछ। बारा जिल्लाबाट आवजात गर्नको लागि बारा, रौतहट, सिरा, सप्तरी, पर्सा लगायतको मान्छेहरूलाई अति नै छोटो बाटो बन्दैछ यो बाटो। तामागढीबाट जम्मा 72 किलोमिटर मात्रै छ काठमाडौँ पुग्नको लागि। र यो बाटो सिस्नेरी हुँदै कहाँ कहाँ माथि निस्किन्छ, अब खोलै खोलिएको छ भित्र। र 4-5 वर्षपछि यो बाटो सुचारू हुन्छ होला पक्का पनि। र अति नै राम्रो बाटो छ यो। जुन यो अहिले यो देखाइरहेको रोड छ, यो रोड चाहिँ जुन त्यो फास्ट्यागको काम गर्नको लागि मात्रै बनाएको रोड हो। र मेन रोड त उनले माथि पुल लाएर भित्रबाट होल खोपेर लिइरहेछ। विभिन्न ठाउँको दृश्य देखाउँदैछु। यो भिडियो चाहिँ नछुटाएर हेर्दै गर्नुहोला। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। र हेर्नुहोस् यता त पुल बनिरहेछ, जुन यो माथि पुलबाट मात्रै हो यो जाने, जुन यो तलको अहिले हामी गाडी गुडिरहेछ जुन यो रोड र उनले काम गर्नको लागि मात्रै खोलाएको रोड हो। यो मेन रोड त यो माथि पुलबाट र भित्र होल खोपेर लिएछ। हेर्नुहोस् अति नै युवान बाटो बनिरहेछ। नेपालको सबैभन्दा युवान बाटो काठमाडौँ फास्टट्याक देख्न सक्नुहुन्छ। विभिन्न ठाउँको भिडियो मैले हजुरलाई नछुटाएर हेरिदिनु होला यो भिडियो भन्न चाहेँ। र विभिन्न ठाउँको भिडियो देखाउँदैछु मैले। हेर्नुहोस् यस्तो यस्तो पुल बनिरहेछ। किनभने तपाईँको तामागढीबाट काठमाडौँसम्म 100-150वटा पुलभन्दा अझै बढी पुल लाग्ने सम्भव छ र लागिरहेछ। आधी पुल त लगभग लगभग भ्याइसकेको छ। हेर्नुहोस् यस्तो त पिलर, वा पिलर हेर्नु न, पिलर, ओह ओह पिलर रे पिलर, पिलर हेर्नुहोस् यो पिलरै कस्तो छ, आमामामामामा देख्न सक्नुहुन्छ हजुरले त्यो पिलर। ओह यो त सबैभन्दा नेपालको युवान बाटो बन्दैछ र नेपालको अति नै राम्रो बाटो यो चाहिँ अहिले चाइनाले लिएछ यो ठेक्का चाइनाले। पहिला अनि नेपालले चलाइरहेको थियो यो बाटो, नेपालले नसकेर काम गर्न, अहिले चाहिँ चाइनाले लिएछ। यी हेर्नुहोस् गोरु चराउँदै हुँदो रहेछ एउटा दिदी, यी हेर्नुहोस् गोरु ल्याएछ एउटा नानीले, नानी उनको दिदी ओहो सर हेर्नुहोस् गोरु चराउन आएर छन्। वा यस्तो बाटो छ जुन यो अहिले जुन यो हामी हिँडिरहेको बाटो, यो चाहिँ फास्ट्यागले जुन आफ्नो गाडीहरूलाई सामान ल्याउने, सामान अर्डर गर्नको लागि मात्रै खुलाएको ट्याग हो। र फास्ट्यागको बाटो त नेपालको युवान बाटो बन्दैछ है। फास्ट्यागको बाटो माथि पुल बाटो बन्दैछ। र जुन यो हामी हिँडिरहेको बाटो त यो चाहिँ उसले काम गर्नको लागि मात्रै खुलाएको बाटो हो। पहिला 2-3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि यहाँ बाटो थिएन अरे। यहाँको मान्छेले भन्नुहुन्छ यहाँ बाटो यो फास्ट्यागले खुलाएको बाटो रहेछ। र फास्ट्यागले चाहिँ यो वान बाटो माथि आइगो यसरी बन्दैछ फास्ट्याक, देख्न सक्नुहुन्छ तामागढी फास्ट्याक। यो चाहिँ लाल गाउँको भित्र खोलामा यसरी नै काठमाडौँसम्म फास्ट्याक जोडिँदैछ, देख्न सक्नुहुन्छ यहाँ यस्तो दृश्य छ। आमामा पुल कस्तो पुल लाग्न लागेको छ यहाँ। आइगो हामी माथि डाँडामा छौँ, देख्न सक्नुहुन्छ। यसरी नै यहाँ चाहिँ भित्र चाहिँ पुल ठुल्ठुलो पुलहरू लाग्दैछ। केही न 4-5 वर्ष लाग्छ होला यो बन्नको लागि। यो चाहिँ पानी आइरहेको छ। हामी चाहिँ लाल गाउँको भित्र खोलाको दृश्य देखाइरहेको छौँ। यो तामागढी फास्ट्याग हो विशेष गरी यो चाहिँ बारा जिल्लाभित्र पर्छ है।